काठमाडौँ जिल्ला अदालतबाट 60 लाख, कास्की अदालतबाट 65 लाख धरौटी तिरेर छुटेका सहकारी ठगी अभियुक्त रबि लामिछानेलाई रुपन्देही जिल्ला अदालतले 1 करोड धरौटी माग गरेको छ। सो सम्बन्धमा हाम्रा सहकर्मीले तयार पारेको एक रिपोर्ट। सहकारी ठगी अभियोगमा रुपन्देहीमा पूर्व गृहमन्त्री रबि लामिछानेलाई रुपन्देही जिल्ला अदालतले 1 करोड धरौटी माग गरेको छ।
मिसिन संशोधन तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मुनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रबि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 1 करोड नगद धरोट जेठा जमानत वा शर्तरहित अनकन्डिसनल बैंक ग्यारेन्टी दिएमा लिई तारेखमा राख्नु, सो बुझाउन नसकेमा कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागारमा पठाउनु भन्ने आदेश भएको छ।
सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी गरेको अभियोगमा लामिछानेसहित 42 जना विरुद्ध जिल्ला अदालत रुपन्देहीमा मुद्दा चलेको थियो। सो मुद्दामा लामिछानेले सहकारी ठगी गरेको अभियोग लगाउँदै सरकारी वकिलहरू सोमाकान्त भण्डारी, रवि नेउपाने, सुनिल मरासिनी, प्रेमराज पौडेल, पवित्रा घिमिरे, यसैगरी वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी, अधिवक्ता शैलेन्द्र हरिचन्द लगायतले रविलाई थुनामा राखी ठगीको रकम असुल पर गर्न माग गरेका थिए। यसैगरी पक्षबाट बहस गर्दै वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमन श्रेष्ठ, सुरेन्द्र थापा, सुनिता बस्नेत, सञ्जय गोले लगायतले रविलाई बिना धरौटी रिहा गर्नुपर्ने माग गरेका थिए। दुवै पक्षका वकिलहरूको बहस सुनेपछि र प्राप्त प्रमाणहरूलाई हेर्दा रबि लामिछानेलाई 1 करोड धरौटी माग गर्दै जिल्ला न्यायाधीश योगीले आदेश दिएका हुन्। रवि छवि जीवी सहितको समूहले पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्ण लक्ष्मी, रुपन्देहीको सुप्रिम, चितवनको सहारा, वीरगञ्जको सानापाइला सहकारीबाट करोडौं रकम गोर्खा मिडिया कम्पनी र अन्य कम्पनीमा अवैध ढङ्गले लगेको आरोप लागेको छ। यसअघि उनी पोखराबाट 65 लाख, काठमाडौँबाट 60 लाख धरौटी तिरेर छुटेका थिए। लामिछाने गृहमन्त्री भएकै अवस्थामा संसदमा चर्को विषय उठान भएपछि एमाले सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा संसदीय छानबिन समिति गठन भएको थियो। उक्त समितिले रबि लामिछानेको सहकारी ठगीमा संलग्नता देखाएपछि राज्यले पक्राउ गरी कारबाही अगाडि बढाएको हो। रुपन्देहीमा लामिछानेको मुद्दा हेरिरहेका न्यायाधीश प्रहलाद योगीले श्रीमती र वकिलको जिम्मा जमानीमा छाडेपछि उनको चर्को आलोचना भइरहेको थियो। टिप्पणीकारहरूले उनलाई न्यायाधीशले धेरै सुविधा दिएको भन्दै टिप्पणी गरिरहेको बेला न्यायाधीश योगीले बढीमा 10-15 लाख धरौटी माग गर्लान् भनेर चर्चा भइरहेको बेला एक्कासी 1 करोडको धरौटी माग गरेपछि लामिछाने समर्थकहरू आश्चर्यचकित भएका छन्। राजसपा नेता विनोद खरेलले अदालतले रविको विषयमा गरेको फैसलाको प्रक्रिया अगाडि बढाएको बताए।
सकेसम्म हामीले शुक्रबारै यो बहस सकिएला र हामीले जे आदेश आउँछ त्यही अनुसारको हामी त्यही प्रोसेस अगाडि बढाउने भन्ने प्रोसेस थियो। शुक्रबार बहस लम्बिएको हुनाले चाहिँ आदेश आउन सकेन, बहस आउन सकेन। अनि आज आइतबार मात्र हाम्रो पक्षमा बहस सकियो। बसेपछि हाम्रो सबै हाम्रो रविजीको तर्फबाट बहस गर्नुभएको वकिलहरूको चाहिँ जुन प्रतिवादहरू उहाँले दिएको नजिरहरू हेर्दै गर्दाखेरि चाहिँ सरकार धरौटीमै जान छुट्ने छ भन्ने खालको हामीले सम्भावना लिएका थियौँ। यद्यपि अब अदालतको आदेश त अब अन्तिम आदेश पर्खिनै पऱ्यो। पर्खिँदै गर्दाखेरि चाहिँ अब भर्खरै मात्रै सम्बन्धित जिल्ला अदालतबाट चाहिँ 1 करोडको धरौटी माग भएको छ। जसअनुसार हामी चाहिँ अबको केही समयभित्रमै अब त्यो 1 करोडको धरौटी चाहिँ यहाँ ब्याङ्क ग्यारेन्टी बुझाउने प्रक्रियामा हामी जाँदैछौँ। अलिकति हामीले अपेक्षा गरेभन्दा चाहिँ केही बढी आएको छ। अब अदालतको निर्णय हो, हामीले मान्नै पर्छ, हामीले सम्मान गर्नै पर्छ। त्यसमा हाम्रो कुनै पनि प्रकारको प्रश्न चाहिँ रहने छैन।
बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा सर्वसाधारणले जम्मा गरेको रकम मध्ये रबि लामिछानेको टिमले मकै बेच्ने, शौचालय सफा गर्ने, जाला मजदुरी गरेर खाने गरी 1872 जना सर्वसाधारणको रकम अपचलन गरेको अभियोग लागेको छ। सहकारी ऐन 2074 अनुसार सहकारी ठगी सम्बन्धी कसुर, सङ्गठित अपराध नियन्त्रण ऐन 2070 सम्बन्धी कसुर र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अदालतमा मुद्दा दायर भएको हो। समाचार टेलिभिजनको लागि मनोज छेत्रीको रिपोर्ट।